साथीहरू, आज तपाईलाई यो जानकारी दिनेछु कति वर्षे उमेरका मानिसलाई कति वर्षसम्म म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुपर्छ। आज तपाईलाई 20 वर्ष उमेरदेखि 50 वर्ष उमेरसम्मका मानिसलाई कति वर्ष अवधि लिएर म्युचुअल फन्ड गर्नुपर्छ त्यो तपाईलाई स्टेप बाई स्टेप सम्पूर्ण जानकारी दिनेछु। तपाईहरूलाई मैले जानकारी दिइसकेका छु कि म्युचुअल फन्ड प्राय दुई थरीका हुन्छन्, क्लोज एन्डेड म्युचुअल फन्ड र open ended mutual fund. Close ended mutual fund अन्तर्गत मानिसले एउटा फिक्स रकम निश्चित अवधिको लागि जम्मा गर्नुहुन्छ र त्यो रकम घटाउन या बढाउन नपाउने र निश्चित अवधि पुरा नभएसम्म क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत रकम झिक्ने पनि नपाउने, बन्द पनि गर्न नपाउने र जब त्यो अवधि पुरा हुन्छ त बल्ल मानिसले त्यहाँबाट रकम पाउनुहुन्छ, त्योभन्दा पहिला एक रुपियाँ पनि पाउनेवाला छैन। अब कुरा आयो open ended mutual fund. Open ended mutual fund अन्तर्गत मानिस आफ्नो इच्छा अनुसार रकम लगानी गर्नु सक्नुहुन्छ र लगानी गरेको रकमलाई घटाउन या बढाउनु पनि पाउनुहुन्छ। र ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत यसमा अवधिको कुनै बन्धन हुँदैन। तपाई जति वर्ष अवधि लिएर पनि यो म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नु सक्नुहुन्छ र तपाई जहिले चाहनुहुन्छ यो म्युचुअल फन्डबाट बाहिरिनु सक्नुहुन्छ। त ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत एसआइपी आउँछ, अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान जुन हो नि त्यो ओपन एन्डेड म्युचुअल फन्ड हो। अब तपाईलाई यो बताउने छु कि कति वर्ष उमेरका मानिसलाई कति वर्ष अवधि लिएर म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुपर्छ। पहिलो कुरा हामी तपाईलाई के बुझ्नु पर्यो, यदि अहिले तपाईको उमेर 20 वर्षदेखि 40 वर्षसम्म छ भने र तपाई कतै न कतै केही न केही काम गरिराख्नु भएको छ, दुई चार पैसा आय अर्जन भइरहेछ, त यो अवस्थामा तपाईको लागि open ended mutual fund SIP एकदम बेटर हो, एकदम बेटर हो। र तपाई क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत एक मुष्ट रकम राखेर पनि लगानी गर्न सक्नुहुन्छ, जस्ट लाइक मुद्दती बचत खाता। जसरी तपाई कुनै पनि वित्तीय संस्थामा, ब्याङ्कमा या फाइनेन्समा मुद्दतीमा रकम राख्नुहुन्छ नि फिक्स डिपोजिटमा, सेम त्यस्तै नि फिक्स डिपोजिट जस्तै नि यो क्लोज एन्डेड म्युचुअल फन्ड हो। त तपाईको पासमा आय स्रोत छ भने क्लोज एन्डेड म्युचुअल फन्ड अन्तर्गत पनि लगानी गर्नुहोस् र ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत पनि लगानी गर्नुहोस्। तर साथीहरू, यदि तपाईको आय स्रोत निश्चित छैन, कहिले हुन्छ कहिले हुँदैन, कहिले 2-4 महिनासम्म एक रुपियाँ पनि आम्दानी हुँदैन, कहिले एकमुष्ट राम्रो आम्दानी हुन्छ, त त्यो अवस्थामा तपाईको लागि सबभन्दा बेटर जुन म्युचुअल फन्ड छ त्यो हो क्लोज एन्डेड म्युचुअल फन्ड। तपाई ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत पनि लगानी गर्न सक्नुहुन्छ। तपाई एकमुष्ट रकम हरेक वर्ष वर्ष राखेर पनि लगानी गर्न सक्नुहुन्छ। यदि मन्थली आय स्रोत छैन तर 2-4 महिनामा, 5-6 महिनामा, 7-8 महिनामा तपाईलाई एकमुष्ट आय स्रोत हुन्छ भने त तपाई वर्ष वर्ष ओपन एन्डेड म्युचुअल फन्ड अन्तर्गत पनि लगानी गर्न सक्नुहुन्छ। यदि त्यो पनि निश्चित छैन भने त अलिकति जोखिम तपाईलाई लिनुपर्छ र क्लोज इन्डेड म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहोस्। यसमा जोखिम छ, एकदम जोखिम छ। र क्लोज इन्डेड म्युचुअल फन्ड अन्तर्गत तपाईँ के गर्नुहोस्, इक्विटी म्युचुअल फन्ड हुन्छ नि, त्यसमा लगानी गर्नुहोस्। Equity mutual fund अन्तर्गत हाम्रो लगानी गरेको पैसा सेयर बजारमा निवेश हुन्छ र इक्विटी म्युचुअल फन्ड अन्तर्गत यहाँ अलिकति खतरा पनि हुन्छ, किनकि हाम्रो पैसा सेयर मार्केटमा जान्छ र सेयर मार्केटमा उछाल आयो भने, मार्केट बढ्दियो भने फाइदा हुन्छ र सेयर बजार डाउन भइदियो भने त्यहाँ घाटा हुन्छ। त्यही रिस्क लिनु चाहनुहुन्छ भने त इक्विटी म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहोस्। साथीहरू, यदि जीवनमा केही पाउनु छ भने, केही ठुलो कार्य गर्नु छ भने, राम्रो कार्य गर्नु छ भने त रिस्क लिनै पर्छ, रिस्क लिनै पर्छ। तपाईलाई पौडी खेल्ने छन्, स्विमिङ गर्न सिक्नु छ भने त स्विमिङ सिक्नुको लागि पानीमा हाम फाल्नु पर्यो नि। तपाईँ डराउनुहुन्छ पानीमा हाम फालेपछि कतै डुब्छु कि, कतै डुब्छु कि, त यस्ता सोच्ने मानिसहरूले आफ्नो लाइफमा कहिले पनि स्विमिङ सिक्नै सक्दैन। त रिस्क लिनु पर्यो, पानीमा हाम फाल्नु पर्यो, बल्ल त स्विमिङ सिकिन्छ नि। सेम यस्तै नै, यदि दुई चार पैसा बुढेसकालको लागि कमाउनु छ भने इक्विटी म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहोस् र do and forget, लगानी गर्नुहोस् र बिर्सिहाल्नुहोस्, त्यसलाई सम्झना नराख्नुहोस्। इक्विटी म्युचुअल फन्ड अन्तर्गत तपाईलाई महिना महिना लगानी गर्नु परेन, एकचोटि मात्र, एकचोटि र एक मुष्ट रकम लगानी गर्नुपर्छ। त यदि तपाईको उमेर 20 वर्ष छ भने त आज जुन लगानी रकम छ त्यो 1 लाखबाट सुरु हुन्छ। 1 लाखबाट, 1 लाखबाट रकम सुरु हुन्छ र तपाई 1 लाख इक्विटी म्युचुअल फन्ड अन्तर्गत लगानी गरिदिनुहोस्। यसमा रिटर्न आयो भने त एकदम बबाल रिटर्न आउँछ, फेरि बबाल, एसआइपी भन्दा पनि बबाल रिटर्न आउँछ, तर जोखिम छ। त जोखिम लिनु छ भने 1 लाखबाट तपाई बबाल कमाउन सक्नुहुन्छ। यदि डुब्यो भने 1 लाख जान्छ। हामी आफ्नो लाइफमा 1 लाख होइन लाखौँ रुपैयाँ अननेसेसरी खर्च गरिसकेका छौँ, 1 रुपियाँ पनि फिर्ता आउँछ? जुन अनावश्यक खर्च हामीले लाखौँ लाख रुपियाँ खर्च गरिसकेका छौँ, 1 रुपियाँ पनि फिर्ता आउँछ? तर यदि तपाईँ इक्विटी म्युचुअल फन्ड अन्तर्गत मात्र 1 लाख एक मुष्ट र एकचोटिको लागि मात्रै लगानी गर्नुहोस्, तपाईको भाग्यले साथ दियो भने यसको रिटर्न यति आउँछ नि जस बारेमा तपाईले कल्पनामा पनि सोच्नु भएको छैन, कल्पना पनि गर्नु भएको छैन, त्यो रिटर्न तपाई पाउनुहुन्छ। साथीहरू, आज इन्भेस्ट रकम 1 लाखबाट सुरु गरौँ। 1 लाखबाट, चाहे तपाईको उमेर 20 वर्ष होस्, 25 वर्ष होस्, 35 वर्ष होस्, 40 वर्ष होस् या 50 वर्ष होस्, 1 लाखबाट तपाई म्युचुअल फन्डमा लगानी गर्नुहोस्। इन्भेस्ट एमाउन्ट 1 लाख रुपियाँ र तपाईको उमेर अहिले 20 वर्ष छ।
तपाईको उमेर अहिले 20 वर्ष छन्, तपाई के गर्नुहोस्, एक मुष्ट 1 लाख रुपियाँ इक्विटी म्युचुअल फन्ड अन्तर्गत लगानी गरिदिनुहोस्। Do and forget, लगानी गर्नुहोस्, बिर्सिहाल्नुहोस्। र त्यो लगानी अवधि टर्म 40 वर्ष, 40 वर्षसम्म त्यो 1 लाख रुपियाँलाई सम्झने नगर्नुहोस्, यादै नराख्नुहोस्, लगानी गर्नुहोस्, बिर्सिहाल्नुहोस् 40 वर्षसम्म। किन? किनकि मैले यहाँ अघि नै सुरुमा तपाईँलाई भनिसकेका छु कि एक्चुअलमा मानिसलाई पैसाको आवश्यकता 60 वर्ष उमेरदेखि सुरु हुन्छ। किनकि 60 वर्ष उमेर एउटा रिटायरमेन्ट उमेर हो, कम्पनीबाट मानिस बाहिर निस्किसकेका हुन्छ र 60 वर्ष उमेरमा मानिसलाई शारीरिक समस्या पनि हुन्छ, कुनै कुनैलाई, सबैलाई हुँदैन तर कसै कसैलाई हुन्छ। त यदि अहिले तपाईँको उमेर 20 वर्ष छ भने त रियलमा मानिसको लाइफ 40 वर्ष उमेरदेखि सुरु हुन्छ र 60 वर्ष उमेरमा उहाँलाई पैसाको एकदम आवश्यकता हुन्छ, एकदम आवश्यकता हुन्छ। त तपाईँ के गर्नुहोस्, एकमुष्ट रकम 1 लाख रुपियाँ इक्विटी म्युचुअल फन्ड अन्तर्गत लगानी गरिदिनुहोस्, रिस्क लिनुहोस्, आउँछ आउँछ, नआयो भने जान्छ 1 लाख रुपियाँ। साथीहरू, जब तपाईँको उमेर 60 वर्ष हुन्छ, अहिले तपाईँको उमेर 20 वर्ष छ, 40 वर्षको लागि म्युचुअल फन्डमा लगानी गर्नुभयो 1 लाख रुपियाँ र 40 वर्षपछि जब तपाईँको उमेर 60 वर्ष हुन्छ नि, त इक्विटी म्युचुअल फन्ड अन्तर्गत यदि रिटर्न 15% आएमा त्यो रकम कति हुन्छ? 60 वर्ष उमेरमा यदि रिटर्न 15% आएमा त्यो रकम हुन्छ 2,67,86,355 रुपियाँ। 2 करोड 67 लाख भन्दा बढी रकम तपाईँको हातमा हुनेछ जब तपाईँको उमेर 60 वर्ष हुन्छ। तर साथीहरू, यदि 15% रिटर्न आएन, 12% रिटर्न आइदियो भने त्यो 12% को हिसाबले त्यो रकम कति हुन्छ? 12% को हिसाबले त्यो रकम हुन्छ 93,05,097 रुपियाँ, अर्थात् लगभग 93 लाख रुपियाँ तपाईँको हातमा हुनेछ यदि रिटर्न 12% छ भने। तपाईँले 40 वर्ष अवधिको लागि म्युचुअल फन्डमा लगानी गर्नुभयो र 15% रिटर्न आयो भने 2 करोड 67 लाख भन्दा बढी रकम तपाईँको हातमा हुनेछ। तर रिटर्न 12% आयो भने लगभग 93 लाख तपाईँको हातमा हुनेछ। तर साथीहरू, यदि तपाईँको उमेर 25 वर्ष छ भने अब तपाईँलाई कति वर्ष अवधि लिएर म्युचुअल फन्डमा लगानी गर्नुपर्छ? यदि तपाईँको उमेर 25 वर्ष छ भने त तपाईँको लागि 35 वर्ष म्युचुअल फन्डको अवधि लिनुपर्छ। किन? किनकि 25 र 35 60 हुन्छ। जसरी पनि 60 वर्ष उमेरमा तपाईँको हातमा रकम हुनु पर्यो। आज तपाईँलाई हरेक उमेरको बारेमा जानकारी दिनेछु, 50 वर्ष उमेरसम्मको बारेमा जानकारी दिनेछु कि कति वर्ष उमेरका मानिसलाई कति वर्ष अवधि लिएर म्युचुअल फन्डमा लगानी गर्नुपर्छ। त तपाईँको उमेर 25 वर्ष छ भने तपाईँको लागि 35 वर्ष म्युचुअल फन्डको अवधि एकदम राम्रो छ। र 25 वर्ष उमेरका युवा उमेर जब 60 वर्ष हुन्छ त त्यो बेला उहाँको हातमा कति रकम हुन्छ यदि रिटर्न 15% आइदियो भने? रिटर्न 15% आइदियो भने तपाईको जुन रिटर्न रकम छ त्यो हुन्छ 1,33,17,552 रुपियाँ। 1 करोड 33 लाख जति रकम तपाई पाउनुहुन्छ 60 वर्ष उमेरमा। तपाईले लगानी 1 लाख रुपियाँ गर्नुभएको छ। 25 वर्ष उमेरमा 35 वर्ष अवधिको लागि म्युचुअल फन्डमा लगानी गर्नुभयो, एकचोटि लगानी गर्नुभयो, बिर्सिहाल्नुभयो। जब तपाईको उमेर 60 वर्ष हुन्छ तपाईको हातमा 1 करोड 33 लाख रुपियाँ जति हुन्छ। तर यदि रिटर्न 12% आइदियो भने त 12% को हिसाबले त्यो रकम कति हुन्छ? त्यो रकम हुन्छ 52,79,962 रुपियाँ। 52 लाख रुपियाँ जति तपाईको हातमा हुन्छ यदि रिटर्न 12% भएमा। तपाईले लगानी 1 लाख मात्रै गर्नुभएको छ, 1 लाख, त यदि 12% रिटर्न 52 लाख आएमा फाइदै छ नि तपाईलाई, घाटा त छैन नि। र साथीहरू, यदि तपाईको उमेर 30 वर्ष छ भने त 30 वर्षे उमेरका मानिसलाई कति वर्ष अवधि लिएर म्युचुअल फन्ड गर्नुपर्छ? 30 वर्ष उमेरका मानिसलाई 30 वर्ष अवधि लिएर म्युचुअल फन्ड गर्नुपर्छ। किन? किनकि 30 वर्ष पश्चात उहाँको उमेर 60 वर्ष हुन्छ र 60 वर्ष उमेरमा पैसा चाहिन्छ। अब 30 वर्ष मानिसले एक मुष्ट 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ 30 वर्ष अवधिको लागि र रिटर्न 15% भइदियो भने त्यो अमाउन्ट कति हुन्छ? 15% को हिसाबले त्यो रकम हुन्छ 66,21,177 रुपियाँ। अर्थात् 66 लाख जति तपाईको हातमा हुनेछ यदि रिटर्न 15% आएमा। तर रिटर्न यदि 12% आएमा त्यो रकम कति हुन्छ? 12% को हिसाबले त्यो रकम हुन्छ 29,95,992 रुपियाँ। 29 लाख जति रकम तपाईको हातमा हुनेछ जब 12% रिटर्न आउँछ। तपाईको लगानी 1 लाख रुपियाँ छ, 30 वर्ष अवधिले म्युचुअल फन्डमा लगानी गर्नुभयो र 30 वर्ष पश्चात जब तपाईको उमेर 60 वर्ष हुन्छ 12% पनि रिटर्न आइदियो भने त 29 लाख बुढेसकालमा एक मुष्ट तपाई पाउनुहुन्छ। यो हो म्युचुअल फन्डको पावर। तर साथीहरू, यदि तपाईको उमेर अहिले 35 वर्ष छ र तपाई पनि म्युचुअल फन्ड अन्तर्गत एक मुष्ट लगानी गर्नु चाहनुहुन्छ भने त 35 वर्षे उमेरका मानिसलाई कति वर्ष अवधि लिएर म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुपर्छ? 35 वर्षे उमेरका मानिसलाई 25 वर्ष अवधि लिएर म्युचुअल फन्डमा लगानी गर्नुपर्छ। किन? किनकि 25 वर्ष पश्चात 35 वर्ष उमेरका मानिसको उमेर कति हुन्छ? 60 वर्ष। 35 र 25 60 वर्ष, र 60 वर्षमा तपाईको हातमा एक मुष्ट रकम हुन्छ। त यदि तपाई 35 वर्ष उमेरमा 1 लाख रुपियाँ एक मुष्ट एकचोटि निवेश गर्नुहुन्छ भने 25 वर्षको लागि, त जब 25 वर्ष पुरा हुन्छ र त्यो बेला इक्विटी म्युचुअल फन्ड अन्तर्गत रिटर्न 15% आइदियो भने अब त्यो रकम कति हुन्छ?
15% रिटर्न छ भने त्यो रकम हुन्छ 32,91,895 रुपियाँ। 32 लाख जति तपाईको हातमा रकम हुन्छ यदि रिटर्न 15% छ भने। तर साथीहरू, यदि रिटर्न 12% आएमा, 25 वर्षपछि रिटर्न 12% आएमा त्यो बेला तपाईको हातमा कति रकम हुन्छ? लगभग 17 लाख जति रकम तपाईको हातमा हुन्छ। तपाईले 35 वर्ष उमेरमा 25 वर्ष अवधि लिएर म्युचुअल फन्डमा लगानी गर्नुभयो एक मुष्ट 1 लाख रुपियाँ, र जब तपाईको उमेर 60 वर्ष हुन्छ त 60 वर्ष उमेरमा 12% रिटर्न आएमा त लगभग 17 लाख जति रकम तपाईको हातमा हुनेछ। बुढेसकालको लागि एउटा सहारा भयो कि भएन? र साथीहरू, यदि तपाईको उमेर 40 वर्ष छ भने अब 40 वर्ष उमेरको बारेमा पनि तपाईलाई बताउने छु। 40 वर्ष उमेरका मानिसहरूलाई 20 वर्ष अवधि लिएर म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुपर्छ। किन? किनकि 40 वर्ष उमेरका मानिसको उमेर 20 वर्षपछि 60 वर्ष हुन्छ र 60 वर्ष उमेर एउटा रिटायरमेन्ट उमेर हो। र यदि 20 वर्षपछि रिटर्न 15% आइदियो भने अब त्यो अमाउन्ट कति हुन्छ? 20 वर्ष अवधिमा 15% रिटर्न आयो भने त्यो रकम हुन्छ 16,36,654 रुपियाँ। 16,36,654 रुपियाँ। 16 लाख जति तपाईको हातमा रकम हुनेछ 20 वर्ष अवधिमा यदि रिटर्न 15% रहेमा। तर यदि रिटर्न 12% रहेमा अब त्यो रकम कति हुन्छ? 12% को हिसाबले त्यो रकम हुन्छ 9,64,629 रुपियाँ। त 9 लाख जति तपाईको हातमा हुनेछ यदि रिटर्न 12% रहेमा। अब तपाईलाई 45 वर्ष उमेरको बारेमा तपाईलाई जानकारी दिनेछु। यदि 45 वर्ष उमेरका मानिसले म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नु चाहनुहुन्छ भने त उहाँलाई कति वर्ष अवधि लिएर लगानी गर्नुपर्छ? 45 वर्ष उमेरका मानिसलाई 15 वर्ष अवधि लिएर म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुपर्छ र 15 वर्ष पश्चात उहाँको उमेर 60 वर्ष हुन्छ। त यदि 15 वर्ष अवधि लिएर म्युचुअल फन्ड अन्तर्गत तपाईँ 1 लाख रुपियाँ एक मुष्ट लगानी गर्नुहुन्छ भने त रिटर्न यदि 15% आइदियो भने त्यो रकम कति हुनेछ? 8,13,706 रुपियाँ, लगभग 8 लाख जति तपाईको हातमा हुनेछ यदि रिटर्न 15% आइदियो भने। तर साथीहरू, यदि रिटर्न 12% भएमा अब त्यो रकम कति हुन्छ? 12% को हिसाबले त्यो रकम हुन्छ 5,47,357 रुपियाँ, लगभग 5 लाख जति तपाईको हातमा हुनेछ यदि 12% रिटर्न आएमा। तपाईको उमेर 45 वर्ष छ, तपाईले 15 वर्ष अवधि लिएर म्युचुअल फन्ड अन्तर्गत 1 लाख रुपियाँ लगानी गर्नुभयो र 15% रिटर्न आएमा त्यो रकम 8 लाख तपाईको हातमा हुनेछ। 12% रिटर्न आएमा 5 लाख तपाईको हातमा हुनेछ। तर साथीहरू, 15 वर्ष अवधिमा 15% रिटर्न आउँछ भन्ने मलाई विश्वास छैन।
12% सम्म आउन सक्छ, 15% सायद भागले साथ दिए भने आउला, तर सम्भव छैन। तैपनि यदि आइदियो भने झन् राम्रो। र यदि तपाईको उमेर 50 वर्ष पुरा भइसकेका छन् र तपाई पनि म्युचुअल फन्ड अन्तर्गत लगानी गर्नुहुन्छ भने त रिटर्न तपाई कति पाउनुहुन्छ? 50 वर्ष उमेरका मानिसलाई 10 वर्ष अवधि लिएर म्युचुअल फन्डमा लगानी गर्नुपर्छ, किनकि आज उहाँको उमेर 50 वर्ष छ, 10 वर्षपछि उहाँको उमेर 60 वर्ष हुन्छ। तर साथीहरू, 10 वर्ष अवधिमा 10% रिटर्न आउन पनि एकदम गाह्रो हुन्छ। तपाईलाई फ्याक्ट कुरा म भन्ने छु, सही जानकारी दिनेछु कि 10% पनि रिटर्न आउने गाह्रो हुन्छ। यदि 50 वर्ष उमेरका मानिसले 10 वर्ष अवधि लिएर म्युचुअल फन्डमा लगानी गर्नुहुन्छ भने त्यो रकम कति हुन्छ? 2,59,374 रुपियाँ। 10% रिटर्न, 8% पनि आउन सक्छ र 10% आइदियो भने ठुलो कुरा हो। र बाई चान्स भाग्यले साथ दियो भने 12% रिटर्न आइदियो भने 12%, 15 को त आशै नगरौँ साथीहरू 10 वर्ष अवधिमा। त यदि 12% रिटर्न आइदियो भने अब त्यो रकम कति हुन्छ? 3,10,585 रुपियाँ। 3 लाख रुपियाँ जति तपाईँको हातमा हुनेछ यदि 12% रिटर्न आइदिए भने। तपाईँको उमेर अहिले 50 वर्ष छ, 10 वर्ष अवधि लिएर म्युचुअल फन्डमा लगानी गर्नुभयो, 1 लाख रुपियाँ एकमुष्ट हाल्नुभयो र 10% रिटर्न आयो भने 2,50,000 जति तपाईँको हातमा हुनेछ। यदि 12% रिटर्न आइदियो भने 3 लाख रुपियाँ जति तपाईँको हातमा हुनेछ। र 50 वर्ष उमेर कटिसके पश्चात 55 वर्ष 60 वर्ष उमेरका मानिसलाई म्युचुअल फन्डमा लगानी गर्नुपर्छ या पर्दैन? साथीहरू, यदि पैसा छ भने गर्नुहोस्, 10 वर्षको लागि गर्नुहोस्। तपाईँलाई आश छ म 70 वर्ष, 75 वर्ष, 80 वर्षसम्म म बाँच्छु, लगानी गर्नुहोस्। बाँचे भने तपाईँ आफै पाउनुहुन्छ, नबाँचे भने तपाईँको परिवारले लिन्छ। तर म्युचुअल फन्डबाट यङ युवाहरूलाई, युवतीहरूलाई फाइदा बढी हुन्छ। अघि के भने कि यदि 20 वर्षीय युवाले या युवतीले एक मुष्ट 1 लाख रुपियाँ लगानी गर्नुहुन्छ भने 40 वर्षको लागि, त जब उहाँहरूको उमेर 60 वर्ष हुन्छ त 2 करोड भन्दा बढी रकम उहाँको हातमा हुनेछ। 2 करोड भन्दा बढी रकम 15% रिटर्नको हिसाबले। अब भन्नुहोस्, लगानी 1 लाख र रिटर्न 2 करोड, र त्यही 50 वर्षीय उमेरका मानिसले लगानी 1 लाख गर्नुहुन्छ र रिटर्न 2,50,000, 2 लाख जति आयो। यो फरक हुन्छ। त्यसकारण बचत सदैव बेलैमा गर्नुपर्छ, कम उमेरमा गर्नुपर्छ। अब मेरो कुरा लिनुहोस्, म बचत गर्नै सक्दिनँ। जुन बेला मेरो उमेर थियो, जुन बेला मेरो आय स्रोत राम्रो थियो, त्यो बेला मलाई सम्झाउनेवाला, बताउनेवाला कोही पनि थिएन। अनलाइनको सिस्टम थिएन, सोसल मिडिया थिएन, मोबाइल थिएन मेरो बेलामा। जुन बेला म दुई चार पैसा राम्रो अर्निङ गर्थेँ, त्यो बेला यो सुविधा थिएन। तर तपाईहरू भाग्यशाली हुनुहुन्छ, कमसे कम सोसल मिडियाको माध्यमबाट अनलाइन घरमै बसेर तपाई म्युचुअल फन्डको बारेमा जानकारी प्राप्त गरिराख्नु भएको छ। अनलाइन एजुकेसन क्लास तपाईलाई प्राप्त भइरहेछ र तपाईको लागि म अनलाइन एउटा शिक्षक पनि भयो, गुरु पनि भयो। साथीहरू, जुन सरल भाषामा सरल तरिकाले विस्तृत जानकारी म्युचुअल फन्डको बारेमा तपाईलाई दिइराखेको छु, कुनै पनि युट्युबरले यस्तो सरल भाषामा कसैले सम्झाउँछ? तपाई म्युचुअल फन्ड अन्तर्गत मेरो च्यानलमा जानुहोस्, त्यहाँ धेरै भिडियोहरू छन्। केही शङ्का लागे भने मेरो भिडियो उठाएर हेर्नुहोस्। त कमसे कम आफ्नो जीवनको अनुभव तपाई समक्ष म सेयर गर्नेछु। अहिले जुन उमेरमा म छु, अहिले तपाई एकदम आधी उमेरमा हुनुहुन्छ, आधीभन्दा कम उमेरमा हुनुहुन्छ र अहिले म लगानी गर्नै सक्दिनँ किनकि मेरो उमेर भइसक्यो। तापनि मैले लगानी गरेको छु इक्विटी म्युचुअल फन्ड अन्तर्गत। जो होगा देखा जाएगा, रिटर्न आए भन्दा आए, नआए भन्दा नआएन, माया मारिदिन्छु। त म्युचुअल फन्ड एउटा रिस्क ठाउँ हो, आए भन्दा राम्रो आउँछ, आएन भन्दा आएन, जिरो जाँदैन, केही न केही आउँछ। तपाई यो नबुझ्नुहोस् कि सम्पूर्ण पैसा फस्छ, डुब्छ, जिरो त जाँदैन, केही न केही रिटर्न आउँछ। तर यदि रिटर्न राम्रो भइदियो भने फाइदा तपाईलाई नै हुन्छ। त त्यसकारण उमेर रहँदा म्युचुअल फन्डमा लगानी गर्नुहोस्, अन्यथा जब तपाई मेरो उमेरमा आउनुहुन्छ नि, चाहेर पनि तपाई लगानी गर्नु सक्नुहुन्न। म पनि सोध्छु कि लगानी गरौँ, तर के गर्ने, उमेर छैन, उमेरै छैन, कति वर्ष बाँच्छु नि अब। त यदि तपाईको उमेर 20 वर्ष, 25 वर्ष, 30 वर्ष, 35 वर्ष, 40 वर्ष छ भने त अहिले तपाई लगानी गर्नु सक्नुहुन्छ। कमसे कम 20 वर्षसम्म त लगानी गर्नु सक्नुहुन्छ 40 वर्ष उमेरका मानिसले। म त 10 वर्ष पनि सक्दिनँ, 15 वर्ष पनि सक्दिनँ, 20 वर्षको त कुरै नगर्नु, 10 वर्ष पनि लगानी गर्न सक्दिनँ। त बुझ्नुभयो नि आज यो भिडियोको माध्यमबाट कि कति वर्ष उमेरका मानिसलाई कति वर्ष अवधि लिएर म्युचुअल फन्ड गर्नु पर्छ। नमस्ते, धन्यवाद।